यो सिन्धुपाल्चोक जिल्लाको तातोपानी भन्ने ठाउँ हो। यहाँ विभिन्न किसिमका मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँका मान्छेहरूलाई वर्षायामको बेलामा बाढी पहिरोको कारण घरबार चलाउन निकै कठिन हुने गर्दछ। बाढी पहिरोको कारण धेरैले ज्यान पनि गुमाउनु पर्ने स्थिति छ। राजनीतिक हिसाबले पनि कामभन्दा नाम र दाम मात्र कमाउँछन् भन्ने गुनासो छ।
रातो बाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको न्यु गाडी टाउको मैले खुवाया, कुकुरेका कुकुरेका।
धोका दिनेलाई के भन्नु र खोइ, बेगारेको एक वर्षमा स्वास्नी पहिला।
लु मेरो काली बुढी पनि आमा बन्ने भयो।
यो बुढो पनि बोल्नु क्या।
तिमीलाई कसैले नबुझिदिँदा बुझिदिने म हुनेछु। तिमीलाई कसैले नसुनिदिँदा सुनिदिने म हुनेछु। तिम्रो साथमा कोही नहुँदा म हुनेछु। म त तिम्रो भागमा परेको फुल हुँ। सम्हालेर राख्छौ कि उखेलेर फाल्छौ त्यो तिम्रो इच्छा।
खरखरै लुते कुकुर जस्तो गरेर यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर हिँड्छन्।
अहिले त एउटा पार्टीको झोले कार्यकर्ता के बन्या थियो, बोल्नु त परे झस्, टाढैबाट आँखा कड्काएर हिँड्छ बज्या त।
हेर्नुहोस्, आज मैले यो गाउँमा एउटा ठुलो सामुदायिक भवनको उद्घाटन गर्दैछु।
गाउँमा स्वास्थ्य चौकी त छ नि, बाढी पहिरोले गर्दाखेरि औषधि ल्याउने बाटै छैन।
गाउँको यही अवस्था भएर त हो नि दाइ, मैले नै आमा गुमाउनु परेको।
ए भक्तपुरे, तेरो भाउजूलाई बेत लाग्यो, छिटो गाउँलेलाई बोलाएर ल्याऊ। काली काली काली।
अब महिलालाई व्यथा लगाइहाल्छ नि, यसलाई त्यस्तो ठुलो रूपमा लिनु पर्दैन। अब के गर्नु, म नि उता खानेपानीको धारा उद्घाटन गरेर आएको, भोलि पनि जानुपर्ने छ।
काली! स्कुल छ, पढ्ने वातावरण छैन। बालबच्चाको शिक्षा बिग्रिनु भनेको देश बिग्रिनु हो।
कुनै दिन तपाईँलाई मैले मेरो आमाको ज्यानको भिख मागेको थिएँ, तपाईँले दिनुभयो।
तर नआत्तिनुहोस् भाउजू, त्यस्तो आत्तिनु पर्ने कुरा पनि केही छैन।
दिदी छिटो उठ्नु भनेको छिटो। बाबामा पछि तैँले मलाई टुक्रा बनाएर।